यो सबै बिर लागिसकेको छ, एउटा मात्रै यो मात्रै लागेको छ।
हेरेको
यो चाहिँ अलिक एभरेजमा 10 को एभरेज पक्रियो, 3 बेदमा 30वटा भ्यायो यसले।
30वटा पाठालाई एभरेजमा तपाईँले कतिमा बेच्नुभयो?
2,40,000। 8 हेरेको पनि थिएन, 35,000को बिमा मलाई 1.5 वर्षपछि दियो। अब बिमाको नाम चाहिँ नभनौँ होला।
ठिक छ, हातमा 15 लाख रुपियाँ हुन्छ नि।
ल मलाई 15 लाख आम्दानी हुन्छ। सिंहदरबारले मलाई केही एउटा भुत्ला भाङ केही पनि दिएको छैन। हामी नेपाली अल्छे हुँदै गयौँ, पहिलेभन्दा धेरै अल्छे भयौँ।
हजुर,
अल्छे बन्नुहुन्न, केही न केही गरेर एक्टिभ भएरै बसेको राम्रो हो।
नेपाल
इन्डियाको मान्छेहरू आएर खेती गरिरहेछ, इन्डियाको मान्छेहरू आएर ठेक्कामा लिएर खेती गर्छ।
तपाईँको वरिपरि इन्डियाका मान्छे छन्,
यो 2 बिघा खेत गर भनेदेखि सालमा 3 लाख 4 लाख आम्दानी गर्छ उनीहरू, सबै खर्च कटाएर।
नेपाली मान्छे गर्छ कटाएर
हाम्रो नेपाली चाहिँ 1 लाख कमाउनु विदेश जान्छ।
विदेश जान्छ।
समस्या।
दाजु नमस्ते, हजुरको परिचयबाट सुरु गरौँ।
नमस्ते, मेरो नाम राजेन्द्र श्रेष्ठ, कन्काई-५मा स्थायी बसोबास गरी।
हजुर, अहिले ठ्याक्कै यो ठाउँलाई चाहिँ के भन्छ?
यो शिव शताक्षीको 7 नम्बर पर्छ।
शिव सतासी। कन्काईको मान्छे शिव सतासीमा आएर फर्म खोल्नु भएछ।
हजुर, ठाउँ खोज्दै जाँदाखेरि नि यही लोकेसन अलिक सुइटेबल लाग्यो, त्यही भएर यहाँ।
खास यो आफ्नो कि अर्काको जग्गा?
यो आफ्नै हो।
ए, कति छ दाजु यहाँ?
यहाँ 4.5 कट्ठा।
हामीले यहाँ वरिपरिका मान्छेले भनेअनुसार तपाईँले यहाँ राम्रो व्यवसाय गर्नुभएको छ।
राम्रो त होइन, कोसिस हो मेरो, राम्रो चाहिँ होइन।
अहिले तपाईँको फर्ममा के के छन्,
अहिले चाहिँ बुङ्गुर मात्रै राखेको हो।
कति छन् दाजु अहिले?
बुङ्गुर सानो ठुलो गरेर 30वटा जति, 30 32वटा होला।
हामी छिरौँ न अब त्यत्तिकै बोल्दै बोल्दै अलिकति हेर्दै हेर्दै।
हस्, छिरौँ बोल्नु। हजुर,
दाजु तपाईँले यो व्यवसाय सञ्चालन गर्न थाल्नुभएको कति भयो?
हुन चाहिँ 5 वर्ष भयो, बिचमा लकडाउनले गर्दाखेरि एकपल्ट चाहिँ धाराशाही नै भयो।
ए, लकडाउनले अलिकति डुबायो।
हजुर, अब
सुरुमा तपाईँले यो व्यवसाय थाल्दाखेरि कतिबाट सुरु गर्नुभएको थियो?
सुरुमा त अब घरमा अब दुईवटा माउ पालेको थियो, अनि त्यही माउबाट सुरु गरियो।
हजुर,
अनि यसैलाई बढाउने भनेर यो टहराहरू, आफू बस्ने घर, यो टहराहरू तयार गरियो।
ए हजुर,
टहराहरू तयार गर्दा गर्दै लगभग लगभग लकडाउन सुरु नै भयो है।
सुरु नै भइहाल्यो।
त्यसपछि घरको
अनि तपाईँले त्यो बेलामा सुरु गर्दाखेरि मोटामोटी याद छ कति लगानी गर्नुभएको थियो?
32 लाख चाहिँ यो कन्स्ट्रक्सनलाई मात्रै लाग्यो। यो जग्गा त अलिक सस्तै थियो त्यतिखेर, र पनि 4-5 लाख रुपियाँ जग्गालाई नै परिहाल्यो।
ए, परिहाल्यो।
गर्दाखेरि 40 लाख लगभगमा चाहिँ तयार भयो होला, मेटेरियलदेखि बाहेक, यो बुङ्गुरहरूदेखि बाहेक कन्स्ट्रक्सन मात्रै।
यो त्यतिखेर तपाईँले सुरुमा यो नयाँ ठाउँमा आएर बङ्गुर हाल्दा चाहिँ कतिवटा हाल्नु भएको थियो
अब त्यसो त 8 5 14-15वटा हालिदिरहेको थिएँ होला सुरुमा, फर्स्ट लट जति निस्किएको थियो।
सुरुमा? हजुर,
अब यो ब्रिडिङको लागि पाल्ने भएको हुनाले, बच्चाको लागि पाल्ने भएको हुनाले, अनि यो सबै बच्चाको लागि हो टोटल।
ए अहिले यहाँ देखिएका माउ चाहिँ बच्चाको लागि हो। मलाई अलिकति अब बोल्दै जानकारी गर्दै हेर्दै पनि गरौँ, यो सुँगुरको जात चाहिँ के हो?
हजुर, यो ड्युरो हो,
ए, यो कति उमेरको भयो दाजु?
यो फर्स्ट बेत हो अब।
फर्स्ट बेत हो।
हजुर,
यो ब्याइसक्यो कि ब्याउन बाँकी छ?
अब भ्याउने बाँकी, अब 1-1.5 महिनाभित्रमा यो सबै भ्याउँछ।
यो जातको सुँगुरले योभन्दा अगाडि अरू अरू माउ पनि थियो होला, कतिसम्म बच्चा निकाल्दो रहेछ यसले?
त्यो थियो
कति हो?
8देखि 12 13सम्म चाहिँ निकालिरहेछ।
8 देखि 12।
अब आमा सबै बाँच्दैन, त्यो धेरै बच्चा निकाल्यो भने नि बाँच्दैन।
यो तपाईँको फर्मकै उत्पादन हो?
हो, आफ्नै हो यो होम प्रोडक्ट।
यसको माउ छ यहाँ?
यसको माउ चाहिँ यो दुईवटा हो।
ए, त्यो यो हजुर,
फेरि अनिखेर लकडाउन पछि 1 वर्ष अगाडि यो दुईवटा माउ किनेर ल्याएँ, अनि त्यहाँबाट सुरु गरियो।
यो दुईटा माउ बच्चा किनेर ल्याउनु हो कि ठुलै ल्याउनु हो?
थियो होला 4-5 महिनाको थियो होला, 30-40 किलो।
कति पर्यो दाइ त्यतिखेर यो दुईटालाई?
यो 30-40 हजारमा किनेर ल्याएको, 40 हजारमा किनेर ल्याएको दुईवटालाई।
जोडी कि एउटा? दुईटालाई।
हजुर,
यो दुईटा जस्तो यो सेतो कुन जातको दाजु?
यो ल्यान्ड्रेस र यो एमसार क्रस हो।
ए, तपाईँको बिमा पनि गर्नुभएको छ?
यो चाहिँ प्योर ड्युरो हो। छ, गर्नु पऱ्यो नि अब बिमा चाहिँ गर्नु।
यो मैले अलिकति अहिले चाहिँ धेरै मान्छेलाई के कन्फ्युज छ भने बिमा गर्दा के हुन्छ के हुँदैन भन्ने छ। यो अहिले देखिएको जुन तपाईँको बङ्गुर छ यसलाई बिमा गर्दा कति पैसा लाग्यो?
यसलाई एउटा बुङ्गुर बराबर बिमा गरेको 900, 800, 700, अब बुङ्गुरको साइज हेरेर हुन्छ, भेलुएसन कति हुन्छ। अब जस्तो यतिको बुङ्गुरलाई 40-50 हजार रुपियाँ पर्न जान्छ होइन, 60,000, त्यही अनुसार भेलुएसन गर्छ र अनि उनीहरूले बिमा गरिदिन्छ।
ए ए हजुर हजुर, अहिले त्यो तपाईँले यसले ठ्याक्क बिमामा खर्च गरेको रकम हुन त भगवान्ले राम्रै गरून्, कहिलेकाहीँ हुँदा त्यसले कति कभर गर्दो रहेछ दाजु?
कभर यस्तो हो यो, अब बिमा कम्पनी पनि हेरेर हुँदो रहेछ, कुनैले अब राम्ररी दिन्छ होइन, कुनैले ढिला सुस्ती गर्छ, यो मिलेन र त्यो मिल्दैन, पुरा झन्झट लाग्यो मलाई चाहिँ।
हेरेर हुन्छ। ढिला सुस्ती गर्छ।
हुन चाहिँ तैपनि बिमा गरेको राम्रो।
दाजु यो पनि ब्याउने हो?
यो सबै भ्याउने हो, टोटल भ्याउने हो।
यो चारवटा यहाँ ब्याउने नि हो।
यो चारवटा यहाँ मेरोमा लगभग लगभग एउटा छोडेर सबै भ्याउने छ।
यहाँको सबैभन्दा पुरानो यही हो कि क्या?
दुईवटा मौस, यो दुईवटा हो,
ए
यो दुईवटा हो।
अब भनेपछि
यो 2.5 वर्ष लगभग 3 बेत ब्यायो,
हजुर
3 बेत। यसको बच्चाहरू नि थुप्रै बेचिसक्यौँ हामीले।
लगभग अब मैले ठ्याक्कै तपाईँले भनिरहँदा यही अब बुढो यहाँ तपाईँको सबैभन्दा बुढो यही देखियो।
हजुर, बुढो यही हो। हजुर,
यसको जम्मा अहिलेसम्म कतिवटा पाठा उत्पादन गर्नुभयो, कति बेत भयो?
सुरुमा 11, त्यहाँबाट 10वटा, 10 फेरि एआई गरियो, त्यहाँ 9वटै पायो।
हजुर हो,
एभरेजमा 10को एभरेज पक्रियो, 3 बेतमा 30वटा भ्यायो यसले।
30वटा पाठालाई एभरेजमा तपाईँले कतिमा बेच्नुभयो?
2,40,000, 8,000 रुपियाँ त अब जन्मिने बित्तिकै दिन्छ होइन,
लगभग अब मोटामोटी यो माउलाई 20,000 परेको थियो, त्यसरी बुझौँ होइन।
20,000 परेको थियो। मैले 2 लाखको चाहिँ यसको बच्चा मात्रै बेचिसकेँ, प्लस आफ्नो लागि माउ पनि निकालिसकेँ।
यो पनि यहीँबाट हो
यहीँबाट हो, त्यसकै बच्चाहरू
दाजु। यो यदि रोग लाग्दैन, अलिकति भाइरल खालको कुनै पनि किसिमको फिभरहरू आएन भने त फाइदै हुन्छ कि क्या हो?
फाइदै हुन्छ, फाइदै हुन्छ। तर अब म्यानेजमेन्ट कसरी राख्ने त्यसमा पनि डिपेन्ड हुन्छ होइन।
तब आफूले कसरी म्यानेजमेन्ट गरिन्छ
अब यो अब लापरवाही तरिकाले दाना पानी मिलेन भनेदेखि बच्चा पनि सही तरिकाले दिँदैन, दिएको बच्चाहरू पनि डेड हुन्छ, मरेकै ब्याउने हुन्छ।
दिँदैन। ए ए
त्यही भएर यो खानाहरू फुड पोइजन हुनै हुँदैन यिनीहरूलाई।
जस्तो खानामा चाहिँ विशेष गरी के के कुरा ध्यान दिनुपर्छ?
यो विशेष गरी यो मकैको पिठो मैले अब खाने साने अब वेस्टेज भेजिटेबलहरू यिनीहरूलाई बोइल गर्छु यसरी, अनि त्यसैमा हालेर मजाले पाक्ने गरी पकाएर अनि दाना मिक्स गर्छु।
ए हजुर,
50% यो 50% दाना गरेर, बङ्गुरकै दाना गरेर खुवाउने गरेर
दाना भनेको बङ्गुरकै दाना। धेरैजनाले चाहिँ होटलबाट भात ल्याएर पनि दिएको देखियो।
त्यसरी नै हुन्छ। तर अब त्यो अब सधैँभरि अब होटलको खानाहरू चाहिँ 3 दिन 4 दिनको हुन्छ, त्यो भएको हुनाले फुड पोइजन छिटो हुने सम्भावना ज्यादा हुन्छ।
ए भनेपछि
अनि ओइली तेलहरू पनि पसेको हुन्छ, यिनीहरूको डाइजेस्टिभ सिस्टमलाई चाहिँ त्यति राम्रो काम गर्छ जस्तो लाग्दैन त्यसले।
बेसी हुन्छ। तपाईँले अहिलेसम्म होटलको चारो चाहिँ युज गर्नु भएको छैन?
छैन, अहिलेसम्म छैन। मैले यसै गरी दाना आज 50% दाना, 50% यो मकै, अनि
यो मकै घरकै उत्पादन कि बाहिरको?
यो सबै खेती ठेकामा लिएको छ मैले। यहाँ 3.5 बिघा छ, अहिले त झार्छ।
ए 3.5 बिघालाई कति तिर्नुपर्छ दाजु ठेका?
बिघाको 30,000।
बिघाको 30,000 भनेपछि त्यहाँबाट लगभग कति उत्पादन गर्नुहुन्छ?
हजुर, अब 3.5 बिघामा राम्ररी फल्यो भने 500 मन फल्छ, 200 मन आफूलाई लाग्यो, खर्च कटाएर ठेका तिर्न पुग्छ।
खर्च कटाएर जे होस् त्यहाँको मकैले खर्च कटाएर तपाईँको आफ्नो यी यहाँ भएका चिजलाई खान पुग्छ भने बाहिरबाट किन्नु पर्ने।
मकैले मात्रै बुङ्गुरलाई खान पुग्छ, खान पुग्छ, दाना पनि किन्न पुग्छ, किन्नु पर्दैन।
अब यसैको कुरा गरौँ, यसले कति बेत भ्यायो अहिलेसम्म?
हजुर, यसले नि तिनै बेत भ्यायो। यसले त धेरै भ्याउँछ, कहिले 13वटा भ्याउँछ, 11वटाभन्दा माथि भ्याउँछ।
3 बेतमा सरदर 3 बेतमा कतिवटा बच्चा उत्पादन गर्यो यसले?
यसले 35वटा जति भ्यायो होला।
भनेपछि त तपाईँलाई यो दुईटा ल्याएकोले त निकै पो फाइदा गरे
यो के हुन्छ भने यो दुईटाले लगभग लगभग 70वटा बच्चा, 65वटा बच्चा दियो मलाई।
दियो।
65वटामा यिनीहरूकै उत्पादनहरू अहिले त्यहाँ गएर हेरौँ ल, यहाँ 6-7वटा छ।
अरू
त्यो राखेर पनि मैले नभएको पनि 3.5-4 लाखको बच्चा बेचेँ 3 बेतमा।
यो कति समयको अन्तरालमा दाजु?
यो 1.5 वर्ष,
1.5 वर्षमा 3.5 लाख जतिको।
6 महिनामा एकपल्ट भ्याउँछ यो।
ए सुँगुर खासमा वर्षमा 3 चोटि कसो के भन्छन् अरूले?
भ्याउँदैन, 3चोटि चाहिँ त्यो हुँदैन नै, दुईपल्ट चाहिँ कन्फर्म भ्याउँछ।
हजुर 2 चोटि चाहिँ भ्याउँछ।
किनभने यसको बच्चा हुर्काउन पनि 2-2.5 महिना लागिहाल्छ।
ए अब मलाई तपाईँले
अनि यसको प्रोबेसन पिरियड यो प्रेग्नेन्ट बिर लागेको पनि लगभग 4 महिनै लाग्छ। 4 महिनामा 6 दिन अगाडि भ्याउँछ यो।
ए ए
भनेपछि 4 र त्यो उताको 2 महिना गर्दाखेरि 6 महिना हुन्छ।
6 महिना भयो, झन्डै झन्डै अब वर्षमा 2 चोटि मात्रै हिसाब गरौँ,
6 महिनामा चाहिँ भ्याउँछ। दुईचोटि चाहिँ कन्फर्म भ्याउँछ, तिनचोटि चाहिँ भ्याउँदैन। यो चाहिँ अलिक
भ्याउँदैन। भर्ना हुनु भिन्दै कुरो, भर्ना चाहिँ लाग्छ होला।
होइन। भर्ना चाहिँ अलिक 35 दिनमै बच्चा छुट्यायो, 40 दिनमै छुट्यायो भन्ने चाहिँ भर्ना चाहिँ हुन्छ।
दाजु मलाई अब अलिकति तपाईँले यो ठुलोदेखि अहिले भर्ना पहिलो बेत ब्याउने छन्, अब कहिले कहिले ब्याउने छन्, यो ठुलो कहिले ब्याउँछ अब
यो असोज 9 गते भ्याउँछ यो।
यो चाहिँ?
यो 15 गते भ्याउँछ।
असौजको। ए
यो पनि 15 गते एकै दिन भर्ना भएको छ यो।
ए
अब ऊ त्यो अलिक लेट भ्याउँछ।
भनेपछि त
एकै लट अब लगभग दसैँ र तिहारको बिचमा यहाँ 13-14वटा भ्याउँछ।
तपाईँलाई त दसैँ तिहार त यता पो होला जस्तो देखियो,
यतै बेडै लगाउनुपर्छ,
घरमा त बसाइ नहोला जस्तो देखियो।
बेड नै यतै लगाउनुपर्छ। त्यही भएर बस्ने ठाउँ छ, सुत्ने छ, खाना पकाउने ग्यास सबै यतै छ, बस्छौँ हामी।
धेरैजनाको फर्ममा चाहिँ अब जस्तो बङ्गुर पालेको ठाउँमा चाहिँ निकै फोहोर देखिन्छ, तपाईँले चाहिँ यहाँ एकदमै क्लिन राख्नु भएको छ।
हजुर हजुर। होइन, यो त क्लिन त राख्नै पर्छ, क्लिन भएन भने।
अब म अघि आउँदा पनि तपाईँ एकदम एक्टिभ काम गरिरहनु भएको थियो।
हजुर।
खासमा कसरी म्यानेज गर्दै हुनुहुन्छ अब?
यो म्यानेज भन्नाले अब यही हो, अब अरू काम गरिँदैन।
गरिँदैन।
बिहान बेलुका, बिहान 2 घन्टा 3 घन्टा र बेलुका 1 घन्टा चारो दिनु, त्यो टाइम 3-4 घन्टा बुङ्गुरको लागि खटिन्छ। बाँकी समय त खाली समयमा साफसफाइ।
ए हामी अलिकति अगाडि जान्छौँ, अब अरू हेर्छौँ।
हजुर। यो फेरोइङ केज हो, यो बच्चाहरू।
यो खोरको यो डिजाइन चाहिँ कसरी आयो दादा? आफै गर्नुभएको कि कतै सिक्नु भएको थियो कि?
यो अब सिक्नुभन्दा पनि अरूको देखेरै हो।
ए
हुन्छ, यो फेरोइङ केज किन्नु पर्दा 40-45 हजार पर्छ एउटा, अब स्पेसल कम्पनीबाट बनेको किन्दा।
हो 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 हो।
यो चाहिँ 10,000 रुपियाँ, 10-12 हजार रुपियाँ गोटा मैले
ए यो चाहिँ खासमा कस्तो के, यसलाई चाहिँ कसरी प्रयोग गर्नु?
तयार गरेँ। यो चाहिँ ब्याउनुभन्दा अगाडि अथवा यसमा बच्चा जन्माइयो, जन्म यसभित्र यो केजमा चाहिँ, केजको काम चाहिँ के हो भने बच्चा कुचिँदैन, चेपिँदैन, यसलाई केयर गरिराख्नु परेन।
ए भनेको बच्चा ओतिर परतिर जान्छ।
यहाँ चाहिँ बच्चा जन्म्यो, बच्चा जन्मिने टाइममा पनि आफू भइएन भने पनि बच्चा माउले चेपेर मार्दैन,
ए पनि भनेको बच्चा साइड लाग्छ अब।
साइड लाग्छ, आफै साइड लाग्छ।
ए माउ अन्त जान पाएन
यो बच्चा खेल्ने ठाउँ, यो बच्चा खेल्ने ठाउँ, माउ यहाँ हुन्छ, आफ्नो एरियामा मात्रै माउ बस्छ, यहाँ हाल्छु।
भनेपछि यिनीहरूलाई ब्याउने बेला यहाँ ल्याउनुहुन्छ।
हजुर, अब त्यसलाई यहाँ हाल्नुपर्ने। अनि एक हप्ता त्यसमा त अब पेसा व्यवसाय अलिकति त हुनै पर्यो दिमाग।
किसान अलिकति बाठो पनि हुनुपर्ने रहेछ नि, यदि अलिकति चतुर भइएन भने त व्यवसाय।
अनि एक हप्ता जति यसमा राखेपछि चाहिँ के हुन्छ भने बच्चाहरू अलिक एक्टिभ भइसकेको हुन्छ, कहाँ चेपिन्छ कता के हुन्छ थाहा भइसकेको हुन्छ।
ए अँ अँ
त्यो भएको हुनाले नर्मल यस्तो खुल्ला केजमा राख्दा नि हुन्छ।
अब हामी अलिकति अगाडि जान्छौँ। खोर निकै ठुलो,
यहाँ पनि थियो, यहाँ चाहिँ बेचे मासुको लागि पालेको थियो, कालो बङ्गुर।
कति थियो दाजु यो खाली खोरमा?
यहाँ 13-14वटा थियो।
ए 14वटा थियो।
हजुर, हप्ता 10 दिन जति भयो।
कहिले बेच्नुभयो यहाँको? ए भर्खर भर्खरै रहेछ।
हजुर हजुर
14वटालाई सरदर तपाईँले अब यहाँ त व्यापारी नै आएर लगे, कतिमा ठेल्नुभयो 14वटालाई?
हजुर, व्यापारी नै सस्तै दिएँ मैले। अब लोकल सानो सानो थियो, 3.5-4 लाखमा दिएँ मैले।
ए 4 लाख रुपियाँमा 14वटा लगे।
हजुर,
यहाँ पनि गजब गजब। तपाईँको खासमा मैले अलिकति हेरेको
यो सबै बिर लागिसकेको छ, एउटा मात्रै यो मात्रै लागेको छैन, यो चाहिँ अलिक वेट पुगेको छैन।
1 2 3 4 5 6, 6वटामा एउटा बिर लागेको छैन।
5वटा, एउटा लागेको छैन, सबै लागिसकेको छ। यो महिना एक महिना यो पनि ड्युरै हो, यो क्रसहरू हो, ड्युरो यो उतै पल्लोको चाहिँ यस्तो निस्किन्छ, त्यसको ड्युरै बिर थियो, अनि त्यो भएको हुनाले यस्तो निस्कियो।
यो यसको पनि जात त्यही हो। ए अँ अँ ए
यो क्रस भएको यसरी चिनिन्छ यो।
ए यो सबै बिमा गर्नुभएको?
हजुर, यो थुतुनो जति पनि कालो छ नि त्यो चाहिँ प्योर हो, यो प्योर हो।
हजुर। कहिलेकाहीँ त अलिक नचिन्ने मान्छेलाई त बँदेलै भनेर बेच्दा पनि हुने खालको पो देखियो त दाजु।
हजुर, यो बिर पालेको।
ए यो बिर
अब बिरको लागि यताउता कुदिराख्नु परेन, अस्तिसम्म चाहिँ यताउताबाट एरेन्ज गरिन्थ्यो,
यहाँ जति पनि तपाईँका फर्ममा छन् सबै यही बिर लाग्छ?
यही लाग्छ अब चाहिँ।
बाहिरबाट पनि ल्याउँछन् कि आफ्नै मात्रै प्रयोग गर्नुहुन्छ?
बाहिरको त ल्याइँदैन, किनभने अब कसरी मेन्टेन गरेर राखेको हुन्छ, कतिको हेल्दी हुन्छ, अब त्यो बाहिरको चाहिँ म दिन्न।
अँ हो हो हो। सरदर अब यही खोरको कुरा गर्दा यहाँ अब 5वटा ब्याउने छन्, ब्याउँदा यी 5वटा कहिले ब्याउँछन्?
हजुर हजुर,
एकैचोटि लाग्या हुन् कि भित्ता भित्तै हो कि?
त्यही त, तिहार, दसैँ र तिहारको बिचमै सबै भ्याउँछ।
तपाईँलाई त यसपालि दसैँ र तिहार त निकै मजाले पो सताउने भयो त यहाँ।
यतै हो, यतै हो, यतै हो, बसोबास यतै हुन्छ। हजुर,
अब यिनीहरूको उत्पादन भएका पाठा यहीँ पाल्ने कि बेच्ने?
ब्याइ नसकिकन आएर यतिवटा ब्यायो भनेपछि हेर्छ, पैसा दिएर जान्छ, पहिले पैसा दिन्छ, एकदम ठिक छ, कन्ट्याक्ट छ।
ए पहिल्यै त्यस्तो खालको कन्ट्याक्ट मिलाउनु भएको छ।
हजुर
लगभग तपाईँको खोरमा हामीले हेरिरहँदा सफाको एउटा पाटो भयो, अनि बङ्गुर पनि हिष्टपुष्ट छन्। खासमा हिष्टपुष्ट बनाउन चाहिँ के के मिहिनेत गर्नुहुन्छ?
हजुर, ठिकै छ। यो चाहिँ अब अलिकति म दाना पानीमा अलिक विशेष आफै आफै खट्छु, त्यो भएको हुनाले यिनीहरूले कसरी खान्छ के खान्छ अलिक मिलाएरै दिन्छु म, त्यो भएर पनि हो।
ए यहाँ अझै हामीले यो बङ्गुर हेरिरहँदा तपाईँले स्ट्रक्चर पनि अलिक फरक फरक तरिकाको अरूको भन्दा।
स्टक छ यो प्रेग्नेन्ट भइसकेपछि राख्ने, अब यिनीहरूलाई यहाँ राख्नुपर्छ, नभए चारो खाँदा चारो खाँदा एक अर्कामा जुत्छ, हानिदिन्छ, अनि बच्चाहरू तुहिनेहरू के समस्या हुन्छ।
ए भनेको सिङ्गल सिङ्गल राख्नु पर्यो।
सिङ्गल राख्नुपर्छ। हजुर, यो सिङ्गल राख्ने भन्ने थियो, अहिले चाहिँ बच्चासँग राख्न पनि मिल्छ यो चाहिँ।
ए हजुर। ए भनेपछि ए यो पनि बिर लाग्यो।
यो पनि बेर लागिसकेको छ। हजुर हजुर,
ब्याउने बेलामा चाहिँ भरिसके छुट्टा छुट्टै राखेको राम्रो।
छुट्टै राखेको राम्रो,
ए आजसम्म तपाईँको फर्ममा चाहिँ यो फोहोरमा भनौँ बच्चा माउ बिहाएर चाहिँ कुनै पनि बच्चा तलमाथि भएको छ कि छैन?
बच्चाहरू तुर्दैन। हजुर छ नि, एकैछिन मर्छ बच्चा त, अलिक हिट भयो भने पनि, अलिकति पानी यस्तो भयो भने पनि त्यसरी छेर्छ।
हो नि, हो नि। ए ए
मेडिसिनहरू गर्नुपर्छ, औषधिहरू दबाईहरू छर्किनु पऱ्यो। यो लोकलको बच्चाहरू छ, यो अस्ति बिहा भर्खर बिहा गर्छ।
ए लोकल हामी अलिक त्यतै गएर पनि हेर्छौँ।
हजुर हजुर,
यो चाहिँ प्योर लोकलै हो कि क्या हो?
प्योर लोकल हो, प्योर लोकल हो।
एहे यो यही माउ हो?
यही माउ हो, यही माउ 8वटा छन्।
कतिवटा छन् दाजु अहिले यहाँ? 8वटा बच्चा यही माउको भनेपछि त
हजुर, पहिलो बेतो 8वटा छ, अब बढी हुन्छ, 10, 12, 15वटासम्म हुन्छ यसको।
ए यो कति महिनाको भयो यो माउ चाहिँ?
यो माउ एक वर्ष अलिक पुगेको छैन होला हौ, यो अलिक छिटै बिर लगाइयो कि
एक वर्ष नपुगेकै माउले लोकलले पनि 7-8वटा बच्चा चाहिँ जन्माउँदो रहेछ।
राम्रो बच्चा, तर मार्केट छैन यो अहिले लोकलको चाहिँ मार्केट छैन, सबैले घर घरमा यही बच्चा बेच्नु पर्दा धेरै दियो भने 3000 3500 दिन्छ।
लोकलको के छ दाजु मार्केट अहिले जस्तो यही बच्चा बेच्नु पर्दा? किन दाजु लोकलको चाहिँ किन यस्तो भएको?
लोकल घरै पछि सबैले पाल्यो। अब यो चाहिँ अब माउ पाल्नेहरूले बिर लगाउने समस्या भयो यसमा चाहिँ, त्यो भएर अचेल
एउटा दुईवटा सबै काममा? ए
पाल्दैनन् यो हाइब्रिड चाहिँ। अब पहिले कुलुङले चाहिँ अब त्यो सिमेन्ट दिन्थ्यो, अब अचेलको कुलुङले चाहिँ सिमेन्टहरू बन्द गरेको हुनाले अब यो हाइब्रिड चाहिँ जताततै पाल्दैन पहिले जस्तो।
तपाईँले गरेको हुनाले दाजु मलाई अब यति गरिरहँदा यहाँ निकै मिहिनेत गर्नुभएको छ, यति सानतिनो मिहिनेतले हुँदैन।
हजुर, गरेको छ, गरेको छ।
तपाईँ डुबेको छेड भनिदिनु न, सुरुमा अलिकति मलाई सतायो भन्नुभयो, त्यो बेलामा कसरी डुब्यो, के के कुराले चाहिँ अलिकति तलमाथि बनायो?
अब त्यतिखेर यस्तै यस्तै बच्चाको लागि नै माउहरू पालेको थिएँ। त्यतिखेर नै 23-24वटा बनाएको थिएँ मैले।
ए अँ
अनि बिमा पनि गरेको हो, बिमा कम्पनीले पनि बिमा पनि दिएन। एउटाको बिमा गरेको थिएँ सुरुमा मरेको बुङ्गुरको, त्यसको बिमा मलाई लिनलाई 1.5 वर्ष लगायो।
हजुर। किन दाजु त्यो खासमा किन त्यस्तो प्रक्रिया?
अनि घरि के मिलेन भन्छ घरि, अब त्यही हो, बिमा कम्पनीहरू अब ठुलो नेताहरूसँग कनेक्टेड हुन्छन् क्यार, उनीहरूको फुल पावर हुन्छ, हामीलाई कसले याद गर्ने, दिनु नपरे हुन्थ्यो भन्ने हुन्छ नि।
किसान काम गर्नतिर लाग्छ, पावर लाउन जान्दैन।
अनि अब धेरैको पनि थिएन, 35,000को बिमा मलाई 1.5 वर्षपछि दियो। अब बिमाको नाम चाहिँ नभनौँ होला।
ठिक छ दाजु, अब होइन त्यो नगरौँ अब हामी।
ल ठिकै छ। त्यतिखेर थुप्रो बुङ्गुरहरू फुड पोइजन भएर मऱ्यो। यसरी दाना र यो मकैको दाना मिसाएर काँचै खुवाउने गरेको थियो।
ए
अनि यो दाना पनि भिज्दै आयो, ट्र्याक्टरमा लिएर आएको थियो। त्यतिखेर अलिक ठुलै एमाउन्टमा लिएर आउँथ्यो, 23-24वटा ठुलो बुङ्गुर भएपछि 15 बोरा 20 बोरा एकैपल्ट लिएर आउँथ्यो।
हजुर।
एक दिन चाहिँ पानीले भिज्यो, पानीले भिज्यो, त्यतिखेर मान्छे पनि राखेको थिएँ मैले। अब उसैले चारो पानी दिन्थ्यो, अब ध्यान पनि दिएन, सबै दाना कालो भएको, ढुसी परेको दाना परेछ, सब टोटल भयो जति सबै बिमारी भयो।
ए भनेपछि दानामा विशेष ध्यान दिनुपर्ने रहेछ।
विशेष नै सबभन्दा इम्पोर्टेन्ट नै दाना हो।
यहाँ अलिकति छिर्छौँ दाजु, तपाईँलाई नै लिएर छिर्छौँ।
हजुर हजुर हस्।
यो कुन जातको हो अनि कति यसैले जन्मका पाठा हुन् कि अर्कै हो?
यो ड्युरोको क्रस माउ हो, यो क्रस माउमा यही बिर लागेको, यो ल्यान्ड्रेस हेमसार क्रस बिर हो।
ए ए त्यो अघि हामीले देखाएको बिर लाउनु यो। ए त्यो घरकै हो कि बाहिरबाट ल्याउनु त्यो बिर?
यो बाहिरबाट किनेको बिर, घरकै बिर।
ए
यिनीहरूको अलिक यो अब वंशज मिल्नु हुँदैन भनेर, वंशज चाहिँ नजिकको नाता हाड नाता सकभर नलगाउनु भन्छ।
ए भनेको यो बङ्गुरमा पनि हाड नाता लाग्छ नि?
अब अहिलेसम्म लगाएको चाहिँ छैन हामीले पनि।
ए ए ए
यो तयार भयो, बिक्री भइसकेको छ यो।
यो 8वटा रहेछ नि यहाँ, यसैको हो नि यो?
यसमा चार हजुर हजुर यसैको
अब कहिले लान्छ यो लाँदा?
अब लगिहाल्छ यो, कतिखेर आउँ भन्दैछ।
ए यो यसको दर चाहिँ 8,000 हो।
8,000 8,000भन्दा तल दिने गरे आएको छैन हाइब्रिड बोल्नै पर्छ।
तपाईँले अब यो 8वटा कहाँको मान्छेले लाने हो?
यो दमकतिरको भाइ हो, दमकतिरको भाइ हो, आफै गाडी लिएर आउँछ सब।
ए यहीँ आउँछ, आफै उठाउँछ लान्छ।
50-60वटा एकैपल्ट उठाएर लग्यो अस्ति भर्खरै
तपाईँलाई म अझै अलिकति के सोध्छु भने, तपाईँ सुरुमा लकडाउनले अनि विभिन्न कुराले तपाईँलाई हुन त यो जग्गाको जग्गा र संरचना त छँदैछ, तर यो बङ्गुरमा लगानी गरेको पैसा सुरुमा कतिखेर फाल्नु पर्यो?
छँदैछ। बङ्गुरमा लगानी गरेको पैसा खेर गएन मेरो, जसरी पनि निस्क्यो।
गएन नि?
कोही कोही अब लग्यो 3 गाडी बुङ्गुर एउटालाई बेचेको थिएँ मैले विराटनगरकोलाई, 1 रुपियाँ नलिकन साथी भन्दै आयो, टाढाको नजिकको रिलेसन लगाउँदै।
ए ए भनेको उसले चाहिँ
अनि त्यसले 3 गाडी लगाएको थियो, 4.5 लाख 5 लाखको बुङ्गुर लगाएको थियो मसँग।
ए
त्यतिखेर 20,000 रुपियाँको एउटा ऊ त्यो ठुलो बुङ्गुर छ नि, हो त्यस्तै बुङ्गुर 20वटा 21वटा बुङ्गुर लगाएको थियो।
हजुर हजुर ए भनेको त्यो चाहिँ अब चिनजानका हिसाबले
त्यसले त्यो पैसा खाइदियो, दिएन दिएन, 1 रुपियाँ पनि दिएन, 1 रुपियाँ पनि नदिकन लगाएको थियो, 1 रुपियाँ पनि दिएन, एक हप्तालाई भनेर लगाएको थियो।
त्यसरी पनि किसानलाई हेप्छन्।
किसान मरेकै यसैले हो, यो व्यापारीहरूबाट धेरै पेलान हुन्छ किसानलाई, धेरै दबाएर बोल्छ।
अब यति बोलिरहँदा अलिकति के जोड्न मन लाग्यो भने अहिले त गाउँ गाउँमा सिंहदरबार भन्छन्, तपाईँले चाहिँ त्यो सिंहदरबारबाट के के अनुभव गर्नु?
केही छैन। सिंहदरबारले मलाई केही एउटा भुत्ला भाङ केही पनि दिएको छैन।
तपाईँले यो फर्म दर्तै गरेर चलाउनु भएको होला, वर्षको कति कर लान्छन्
दर्ता छ पक्कै त। यो फर्मको 2500 रिन्युअल भइगयो नगरपालिका, प्यान गर्ने बरु घरेलु हुँदैछ होइन।
रिन्युअल भएको प्यान?
अनि यो जग्गाको 1300-1400 कति हुन्छ,
भनेको यति सबै गरिरहँदा
4-5 हजार रुपियाँ, 5-7 हजार रुपियाँ, 10,000 रुपियाँ वर्षको बुझाउँछु म, दिन्छु नेपाल सरकारलाई।
उनीहरूलाई दिनु पर्यो, त्यो चाहिँ उनीहरूले केही नगरी आफूले दुःख गरेर त्यति गरिरहँदा त अनि कृषि प्रधान देश हामी यसो गर्छौँ भनेर हिजो अस्ति पनि हाम्रा ओलीबा हेलिकप्टरबाट कृषिलाई हेर्दै हिँडे अरे।
किन आफूले दुःख गरेको पैसा हो, केही गर्दैन। मलाई चाहिँ त्यस्तो अहिलेसम्म फिलिङ भएको छैन। मैले चाहिँ कहीँबाट यसो सुमसुमाउने हातहरू नेपाल सरकारको अहिलेसम्म भेटेको छैन। अब त्यो भविष्य कुरो भविष्यमा गरौँला।
अब अलि पर पनि नजाउँ, स्थानीय सरकारकै कुरा गर्दाखेरि वार्डकै कुरा गरौँ।
हजुर,
वार्ड भनेको ठ्याक्कै किसानसँग ठोकिने।
ठोकिने।
यो तपाईँले यहाँ यति गरिरहँदा यो वार्डका जनप्रतिनिधिहरू तपाईँले यसो गर्नुभएको छ भनेर
मेरोमा घुम्न पनि आएको छैन अहिलेसम्म।
छैनन् नि?
हुन्छ, म कन्काईको परेँ, शिवा सतासीको वार्ड अध्यक्ष यहाँ अब चन्द्रडाङ्गीमा बस्नुहुन्छ।
हजुर,
खोलामा पुल छैन, खोलामा पुल छैन, पुल भएको बेला फुर्सद हुँदैन होला, किन गुनासो गर्नु बेकार।
नजिकै हुनुहुन्छ भनौँ न। अब यो निकै व्यथित छ, त्यता नजाउँ।
छ छ पुरै छ।
जस्तो अब यहाँ यो लोकलको पाठा चाहिँ तपाईँ अब बेच्ने कि राख्ने?
यो बेचिँदैन होला अब, यो यिनीहरूले नखाएको चारहरू, वेस्टेज चारहरूले नि यिनीहरू हुर्किन्छ।
ए
यिनीहरू फेरि नगद नारायण बनाउने हो,
नगद नारायण बनाउने हो, अलि ठुलो बनाएर होइन?
अलि ठुलो बनाएर। अस्ति बेचेको सबै लोकलै थियो,
ए यो अब तपाईँले वीर दुईटा राख्नु भएको छ।
एउटा हो यो त माउनै हो, यो पनि लागिसक्यो, ब्याउने नै छ।
ए ए यो पनि ब्याउने? कहिले ब्याउँछ दाजु यो?
यो 2 महिना करिब तिहारपछि तुरुन्तै भ्याउँछ यो।
भनेपछि अब यो सबै अहिले जति देखिएको छ तपाईँले लगभग दसैँ तिहारको छेकमा ब्याउने भन्नुभयो, भ्याउनुहुन्छ तपाईँ स्याहार्न?
हजुर, त्यतिखेर कोसिस गर्छु, अब कोसिस गर्ने हो होइन। मेरो मिसेसहरूले नि मलाई फुल्ली सपोर्ट गर्छन्,
ए ए ए
म मात्रै गर्नु पर्दैन, सबै अब उनीहरू
कहिलेकाहीँ यहाँनिर निकै भएको होला परिवारका लु है जाउँ भन्दा।
सबै सबै आउँछौँ हामी, सबै आएर यहाँनिर पुरै हामी खट्छौँ जे होस्।
ए ए जे होस् तपाईँले मलाई चाहिँ एउटा धेरैजनाको फर्ममा लगभग म 100 जनाभन्दा माथिको फर्ममा गइसकेँ, तर तपाईँले यति राम्ररी यहाँ बङ्गुर तपाईँ आफू मात्रै होइन, यो खोर मात्रै होइन, बङ्गुर सुद्धा सफा राख्नु भएको छ।
हजुर।
तपाईँलाई यो बिहानै उठेपछि निकै जाँगर चल्दो रहेछ भन्ने देखियो।
म 5 बजे 4 बजे ओछ्यान छोड्छु, अनि यसो वकिङ सकिङ गरेर आधी एक घन्टा नुहाइधुवाइ गरेर चिया बनाएर दिन्छन्, चिया खाएर यहाँ आएपछि यहाँ अब 9 बजेसम्म एकदम बिजी हुन्छु।
हजुर। ए घर एकदम यसैका लागि।
यिनीहरूकै लागि अब चारो सारो तयार गर्छु ओर्छु यसो। अझै त्यो अब फेरि फेरि पनि अघि सफा गरेँ एकपल्ट, फेरि अब खोर बनाइराखेको हुन्छ, त्यो धुइ पखाली गरिदिन्छु ओर्छु, अनि जान्छु भरे 3 बजेतिर आउँछु।
हजुर। एक तेल। ए अब हामी अलिकति प्राविधिक पाटोमा छिरौँलाई।
त्यसरी मिलाएको छ सेड्युल। हजुर हजुर।
यो बङ्गुरमा खासमा अहिलेसम्म तपाईँको खोरमा चाहिँ कस्तो किसिमको समस्या भोग्नु परेको छ रोगहरूका कुरा गर्दा?
मेरोमा चाहिँ अब त्यस्तो स्किन डिजिजहरू अलिक बढी आउँछ।
हजुर।
स्किन डिजिज, स्किनको त्यो सिम्पल बिमार हो, अहिलेसम्म त्यस्तो ठुलो खाले बिमारहरू कुनै आएको छैन।
ए छैन,
ठुलो बिमार भनेको फुड पोइजन हो, त्यो मेरो मिस्टेक हो, मैले कसैलाई दोष दिनु मिल्दैन गरियो।
त्यसको अनुभव गरियो। हजुर,
फुड पोइजन चाहिँ अब हुन नदिने कोसिस गरिरहेको छु।
गरिराख्नु भएको छ।
भ्याक्सिनहरू अब 6 महिने भ्याक्सिनहरू हाल्नुपर्छ एउटा दुइटा।
यसको रोगको विषयमा तपाईँ कतिको दक्ष हुनुहुन्छ? यस्तो रोग लाग्दा यस्तो हुन्छ भन्ने खालको कतिको ज्ञान बटुल्नु?
फुड पोइजनहरू अब यस्तो स्किन डिजिजहरू सबै आफै गरिन्छ एआईहरू
आफै गर्नुहुन्छ? प्राविधिक हिसाबले कतै सिकेर कि आफै अनुभवले देखेरै अनुभवले।
देखेरै देखेर गइयो पनि, गुलुङमा पनि गइयो, त्यहाँ पनि यसो 1-2 दिन प्र्याक्टिस गरेँ।
हजुर। ए
एआईहरू गर्न आफै गर्न सकिन्छ, आफै गर्छु।
एआई पनि आफै गर्नुहुन्छ भनेपछि निकै दक्ष भइसक्नु भएछ।
अब 6-7 वर्ष भयो अब स्टार्ट गरेँ।
अब हामी फेरि उतै छिर्छौँ।
हजुर,
समग्रमा अहिले तपाईँको फर्ममा सानो ठुलो गरेर कति पो भन्नुभयो अघि?
30वटा, 30, 32, 35वटा जति होला।
30-35वटा भन्नुभयो। अब मोटामोटी अहिले ठ्याक्कै तपाईँको खोरमा सानो र ठुलो गर्दा अङ्कमा पैसाको कुरा कति लाखका सामान होला?
त्यो होला, यो पैसामा कन्भर्ट गर्नै मिल्दैन। अब यिनीहरूलाई 1 लाख दिँदा पनि दिन्न म।
दिन सरदार मैले यो
मासुको हिसाबमा बेच्ने हो भने त खासै रेट पाउँदैन,
जस्तो यसरी बेच्दा र मासुको हिसाबमा फरक पर्छ
फरक पर्छ। अब एउटा बुङ्गुरले जेसुकै होस्, एउटा बुङ्गुरले 1 देखि 1.25 लाख रुपियाँ आम्दानी दिन्छ सालमा।
सरदार। अहिले तपाईँको खोरमा यति यी पटिला बङ्गुर देखिरहँदा, बच्चा यति पटिला देखिरहँदा अहिले तपाईँको यो फर्ममा 30 लाख जतिको सामान छ भन्न मिल्छ?
30 अलिक पुग्दैन होला त्यसरी चाहिँ। अब प्राविधिक मिलाएर गर्दा हुन्छ,
ठुलो सानो हिसाब गर्दा लगभग 30 लाख जतिको छ। अब अलिक पछाडि त यहाँ त झन्डै डबलै पो हुने देखियो त।
धेरै गर्न सकिँदैन। 20वटा जति माउ पाल्ने रहर छ।
अहिले तपाईँकोमा ठ्याक्कै माउ चाहिँ कतिवटा?
भर्खर 17वटा पुऱ्याएको छ,
17वटा पुर्याउनु भएको छ। 17वटामा एउटा बाहेक सबै भ्याउने।
सबै भ्याउने छ।
आमामामा। अनि हामी तपाईँसँग आज मात्रै होइन, तपाईँको अलिक पछि पनि भाइ मेरामा यस्तो भए एकचोटि फेरि आएर भिजिट गरौँ भन्नु होला होइन?
हजुर, ठिक छ, म कल गर्छु हजुरलाई। ल
यो तपाईँको फर्ममा चाहिँ तपाईँको मेहनत अझै हेर्ने मन छ र हामी मात्रै होइन, जसले तपाईँको भिडियो हेर्नुहुन्छ उहाँहरूलाई पनि फेरि तपाईँको प्रगति देखाउने मन छ।
ठिक छ, हुन्छ, welcome छ।
अहिले कुरो गर्दै जाँदा चाहिँ यो वीर अब कति समय राखेर चाहिँ यसले काम गर्दैन?
हजुर, यसले 3 वर्षसम्म काम गर्छ, 4 वर्षसम्म राख्दा नै हुन्छ हुन चाहिँ, तर अलिक ओभर एज हुन्छ।
अहिले चाहिँ ठ्याक्कै यो कति समयको भयो?
अब यो कति पोहोर मङ्सिरको पाठा हो,
चान्चुन भनेपछि अब मङ्सिरमा 2 वर्षको हुन्छ, 1 वर्षको।
1 वर्ष,
ए एकै वर्षमा यत्रो
यो 8-9 महिनाबाट लागिहाल्छ।
भनेपछि त
8 महिना यो लागिसक्यो। यसैले अस्ति भर्खरसम्म एआई सिस्टममा थियो, अब यसैले लगाउन थालेँ मैले।
थियो। अब मैले एउटा कुरा जाने, एआई र ठ्याक्कै बिरे लाउँदा चाहिँ कतिको भिन्नता आउँछ?
एक्सपेन्सिभ हुन्छ एआई, अब 3000 3500 लिन्छ, कस्तो खाले लगाइदिन्छ उसले, जो जस्तो भेट्यो त्यस्तै। कहिले अस्ति त एक लट त लोकल लगाइदिएर कम्ती गाह्रो भएन पाठा बेच्नलाई, 5000 रुपियाँ गोटा बेच्नु पऱ्यो, तिनवटालाई लगाइहाल्यो।
आम्मा, पैसा उही लिन्छ। ए
भरे कालो यस्तो लोकलको ल्याएर लगाइदिएछ। अब साथी नै हो, के भन्नु र, अब
अनि त्यसले त घाटा गरायो भनौँ न, जति पुरै घाटा गरायो।
घाटा पुरै पुरै घाटा गरायो। अब ल बल 27-30वटा जति बच्चा थियो होला तिनवटाको।
जस्तो त्यो एआई उल्टिन्छ कि उल्टिँदैन तपाईँकोमा?
कहिले काहीँ उल्टिन्छ, अब
त्यो उल्ट्यो भने त्यही पैसामा गरिदिन्छ कि अर्को तिर्नुपर्छ?
गर्दैन, मेडिसिनको दाम त लिन्छ लिन्छ।
लिन्छ नि। अझै हामी अगाडि जान्छौँ। निकै मजा मजाको खोर बनाउनु भएको छ।
हजुर, यो पहिले नै बनाएको थिएँ मैले, त्यही 26-27वटा के अरे माउ हुँदै।
हजुर,
यो फेरि बिस्तारै बढाउँदैछु, अब अलिक अलिक पछि यो सबै भरिन्छ,
मलाई तपाईँले 17वटा ब्याउँछ भन्दाखेरि यहाँ कुनै खाली हुँदैन भन्ने अनुमान चाहिँ लाएँ मैले।
कुनै खाले हुँदैन। यहाँ यसरी बोल्न पनि बोलेको नि सुनिँदैन, यहाँ बच्चै बच्चा हुन्छ कि अब त्यो हल्ला गरिरहेछ।
सुनिँदैन, कराउँछ यो पुरै। अब यहाँ भएको जुन 6-7वटा अब ब्याउनेलाई कहिले यता सार्नुपर्छ?
अब सार्ने, अब यसलाई सानो ठुलो मिलाएर उ त्यता मैले तयार गर्दैछु, त्यहाँ 3-4वटा चारवटा त्यहाँ जान्छ, बाँकी दुइटालाई अलिक सानो सानो मसिनो मसिनो यता हाल्छु।
ए हजुर, यो दुलो ठुल्ठुलो छोड्नु भएको छ तल।
यो हावाको लागि अब पहिले अलिकति त्यत्रो टेक्निसियन मार्फत पनि बनाएन, आफूसँग पनि एक्सपिरियन्स थिएन।
ए हजुर,
हावा आउनु पर्दो रहेछ खोरभित्र चारैतिरको।
ए जस्तो अघि त्यो बच्चा भएको ठाउँमा पनि यस्तै दुलो देखियो, बच्चा छिरेर भाग्ने ओर्ने गर्दैन?
हजुर हजुर, छिर्छ, यतै आउँदै घुम्छ, फेरि पक्रेर ल्याउनु पर्छ नि,
लगभग तपाईँले कम्पाउन्डै गर्नु भएको छ।
कम्पाउन्ड गरेर
त्यस्तो अरू जस्तो भागेर गइहाल्ने त गर्दैन।
जाँदैन जाँदैन, अब कहाँ जान्छ, कहीँ जाँदैन।
ए अब हामी उतै निस्किन्छौँ अलिक मजाले।
हजुर हजुर
दाजु यो अब एउटा कुरा चाहिँ के भनिदिनु भने नि, यत्रो गरिरहँदा वर्षमा अब तपाईँ लगभग लगभग कृषिमा निकै अनुभव बटुलिसक्नु भएको छ।
हजुर हजुर हजुर।
वर्षमा जस्तो तपाईँले यहाँ जति बङ्गुर पाल्नु भएको छ त्यति बङ्गुर पालेर खर्च सबै कटाउँदाखेरि चाहिँ कति जति चाहिँ हातमा बस्छ?
मलाई 15 लाख आम्दानी हुन्छ अब यो रेसियोमा, यही रेसियोमा बढ्यो भने बढ्दै जान्छ।
15 लाख रुपियाँ हुन्छ नि यही रेसियोमा गयो भने, अझ बढ्यो भने अझ हुन्छ। तपाईँलाई कामदार राख्न मन लागेर
कामदार राख आफूले भने जस्तो चित्तै बुझ्दैन अरूले गरेको क्या भने जस्तो काम।
काम गर्ने बानी भरो नि,
फेरि अब म काम नगरी पनि आफू पनि बस्न नसक्ने मान्छे, अनि त्यो भएको हुनाले पहिलेदेखिकै मेरो अब यो काम गर्ने मान्छे, खेती सबै म आफै भ्याउँछु।
नसक्ने मान्छे।
यो
जम्मा अहिले तपाईँको खेती कति छ?
3.5 बिघा
3.5 बिघा खेती आफै भ्याउनुहुन्छ। त्यसमा यहाँको यो यहाँ आफ्नो परिवारलाई पनि आफै भ्याउनुहुन्छ, आफ्नो निजी परिवार छ त्यसलाई पनि आफै भ्याउनुहुन्छ।
त्यसलाई नै भ्याउँछ, दोकान छ, होटल घर छ,
अनि कहिलेकाहीँ त दिक्क लाग्छ होला नि दाजु,
कहिलेकाहीँ हुन्छ त्यो एकैछिन रहन्छ, सकिहाल्छ, फेरि गर्नुपर्छ भन्ने लाग्छ।
कहिलेकाहीँ त। ए अनि तपाईँ कति वर्षको पुग्नुभयो अहिले
म 55 56 पुगेँ त।
दाजु? तपाईँलाई यसो हेर्दा चाहिँ 40-42 को हो कि जस्तो देखिराखिएको छ।
हजुर, Welcome.
55 अलिक पत्याउन गाह्रो भयो।
होइन, म अलिक एक्टिभ नै पहिलेदेखि नै, अब जागिर सागिर खाइयो।
यो जस्तो बङ्गुर पालनभन्दा अगाडि चाहिँ हजुरले के गर्नु, कुन देश बस्नुभयो?
अरू म बाहिर बसेर आएको थिएँ, म दुबई बसेर आएको थिएँ।
ए कति वर्ष बिताउनु भयो दुबई?
8 वर्ष बसेँ, 8 वर्ष बसेँ।
8 वर्ष बस्नुभयो नि। त्यस पछाडि मलाई अलिकति सुरुको के भन्दैन, अब चाहिँ म गएर चाहिँ अथवा यो बङ्गुर पाल्छु अथवा अरू केही काम गर्छु भन्ने चाहिँ थिएन नि।
होइन, त्यस्तो थिएन थिएन थिएन। यो सडनली
यो जस्तो बङ्गुर पाल्न चाहिँ कहाँबाट त्यस्तो तपाईँको अलि
यो एक दुईवटा घरमा पाल्ने गरेको थियो।
पालेको थियो?
अनि मलाई के त्यो किराना पसलमा बसेर, किराना पसल थियो पहिले हाम्रो, होटल पनि छ, किराना पसल पनि छ।
ए ए ए हजुर,
अनि त्यो किराना पसलमा चुप्पो लागेर बस्नु पनि मन लागेन।
लागेन
व्यापार व्यवसाय गरौँ भने नि अब खासै छैन, साथीभाइहरू पनि सङ्गत पनि त्यस्तो भेटिएन व्यापार व्यवसाय गरौँ भन्ने।
त्यस्तो राम्रो माहौल भेटिएन। अनि
अनि यसो सोचेँ, एकलोटी हिसाब किताबले अब बुङ्गुर नै गर्नु पऱ्यो जे जस्तो सुकै भए पनि भनेर सुरु गरेको। लकडाउनले झन्डै सातो खाइदियो, तैपनि केही छैन, फेरि सुरु गरे आज।
ए अब यो गरिरहँदा कहिलेसम्म चाहिँ यसो गर्छु जस्तो लागेको छ? 55 त पुगिसक्नुभयो,
अब 10 वर्ष सकिन्छ, अझै 10 वर्ष
अब 10 वर्ष चाहिँ अझै 65 वर्षको उमेर हुन्जेल चाहिँ यी गर्छु भन्ने छ।
सकिन्छ। त्यसपछि चाहिँ अनिखेरि
कतिजना हुनुहुन्छ?
मेरो हामी 5जना परिवार, मेरो दुईवटा श्रीमती,
ए
अहिले त 6जना, छोरा बुहारी छोरीको बिहा गरेको छैन,
ए
छोरा बुहारी बाहिर छन्।
ए भनेपछि अहिले चाहिँ ठ्याक्कै यहाँ घरमा कतिजना हुनुहुन्छ?
हजुर, अनि हामी 4जना छौँ।
ए 4जनामा अब तपाईँ त भ्याइ नभ्याइ,
होइन, हामी कोही पनि भ्याइ नभ्याइ नै हुन्छ, हाम्रो नानीहरू पनि चुप लागेर बस्नु पाउँदैन।
घरमा पनि केही छ?
घरमा व्यवसाय अब होटल छ, चिया पसल होटल पनि छ, किराना पसल पनि छ।
ए ए भनेको त बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म परिवार कोही खाली पो बस्नु भएको छैन।
हुँदैन, पाउँदैन, त्यो छुट छैन हाम्रो।
त्यहाँबाट चाहिँ कति आम्दानी हुन्छ? ल त्यो पनि तपाईँकै सम्पत्ति हो।
त्यहाँ अब पहिले चाहिँ राम्रै नै हुन्थ्यो त्यहाँनिर पनि, अब अहिले त अब डाउन छ व्यवसायहरू, छैन त्यस्तो खासै छैन।
हजुर,
यसो टाइम पास हुन्छ, खाना पुर्याउँछ जे होस्।
यता हिँड्दै पनि हामी उ गर्छौँ।
हजुर
अब विदेश जानुपर्छ, सिक्नुपर्छ अनि विदेशबाट केही सिकेको नेपालमा गर्नुपर्छ भन्ने जस्तै तपाईँले पनि यहाँ निकै मजाले गर्नुभयो।
हजुर
नेपालमा एक थरी यस्तो समूह छ जसले चाहिँ गर्दा केही हुँदैन, ए के गर्नु विदेशै बसिरहँ भन्ने खालका पनि छन् एक किसिम।
हजुर। अब यस्तो हो, अब सबैले अब यस्तै किसिमको फर्मै मात्रै गर्ने भएर एकपल्ट यो लकडाउनले सको भन्दा पनि सबैले गर्ने भएरै सकिएको थियो।
सकिएको हो विशेष चाहिँ
त्यो गुन्द्रुकको भाउमा पुगेको कारणै त्यही हो।
हो।
अब जिन्दगीमा कहिले यो बङ्गुर चाहिँ पाल्दिनँ भन्दै छोडेर फेरि विदेशैतिर गयो अरूहरू चाहिँ, म चाहिँ बसेँ त्यतिर। अब बुढो पनि भयो, अब समय एजले पनि साथ दिँदैन विदेश जानलाई। यो मेरो बाध्यता पनि हो, टाइम पास पनि हो भनेर यतातिर लागेको।
युवा विशेष गरी नि दाजु तपाईँ 55 पुग्नुभयो, विशेष युवा मान्छेले चाहिँ माटो भरिसके छुन नपाए हुन्थ्यो भन्ने यसको अलिकति के छ तपाईँको बुझाइ?
छुँदैनन्, यो चाहिँ गलत हो, यो गलत हो। यो के हो भने जति माटोसँग नजिक भएर बस्यो त्यति स्वास्थ्य तन्दुरुस्ती हुने। मेरो चाहिँ भोगाइ, मेरो चाहिँ अनुभव।
हुन्छ, हो, एकदम एकदम।
आफ्नो खेतहरू खाली खाली हुन्छ, उहाँ इन्डियाको मान्छेहरू आएर खेती गरिरहेको छ।
तपाईँको वरिपरि इन्डियाका मान्छे छन्,
इन्डियाको मान्छेहरू आएर ठेक्कामा लिएर खेती गर्छ। यो 2 बिघा खेत गर भनेदेखि सालमा 3 लाख 4 लाख आम्दानी गर्छ उनीहरू, सबै खर्च कटाएर।
नेपाली मान्छे गर्छ कटाएर
हाम्रो नेपाली चाहिँ 1 लाख कमाउनु विदेश जान्छ।
विदेश जान्छ।
समस्या चाहिँ यो छ।
के को कमी हो दाइ? ज्ञानको कमी हो कि सुख खोज्या हो कि?
खै के हो, म यो बुझ्नै सक्दिनँ अचेलको नानीहरूमा। यो हुन त हाम्रो पनि नानीहरू त्यस्तै खाले छ। अचेलको नानीहरूमा यो बिल्कुलै खै के भएको, यो ट्रेन्ड नै बसिदियो यो विदेश चाहिँ। यो समस्या हो नेपालको लागि पनि, धेरै धेरै नेपालीको समस्या
धेरैको समस्या, धेरै नेपालीको समस्या भइरहेछ। हुन त नेपालमा
हो। गर्दा नहुने छैन, गर्दा हुन्छ नि, हरेक
छैन, एक न एक दिन सफलता नेपालमा छ।
छ, जरुर छ नि। अब यो हेर्नु न, खेतीपातीहरूमा ध्यान दिने हो भने टक्क अब धानै फल्छ, 100 मन धान फलिदिन्छ, 15-20 हजार 30 हजार 40 हजारै खर्च, अनि 60 हजारको धान भयो एक बिघामा।
अनि भयो हो,
एक बिघामा मकै लगायो भने 250 मन मकै फल्छ एक बिघामा।
फल्छ।
250 मन मकै भनेको 3 लाखको 3.5 लाखको मकै हुन्छ।
अनि त्योभन्दा के चाहियो दाइ?
अनि अब गर्दा नहुने हो, अब घरमा बसेर पराल लिएर हिँड्ने, अब टेन्ट बसेको छ, घुम्ने खाने मात्रै टेन्ट बसेको छ।
हो
अझ त हाम्रो घरको चामल त खाने सिस्टम हराउन थालिसक्यो।
अरुण शाली ठिकै छ। अब त्यो विषयलाई छोडौँ। तपाईँ यो विशुद्ध जहिले पकाएर दिनुहुन्छ क्या धान?
जहिले जहिले यो भुसे चुलो युज गर्छ,
भुसे चुलो युज गर्नुहुँदो रहेछ नि। यो एकचोटि भुस भरेपछि तपाईँलाई कति काम लाग्छ?
ठ्याक्कै 3 मान पाक्छ यो, 2 मान पकाउँदा हुन्छ, बाँकी रोको फ्याँक्ने गरिरहेको छ।
यसमा तपाईँ पकाउँदा के के मिसाउनुहुन्छ?
यसमा नुन मिसाइन्छ, काने मिसाइयो, काने झारहरू अथवा सब्जीहरू बन्दाकोपीहरू अब सिजनेबल जे पनि हुन्छ त्यहाँ
हजुर, ए ए सिजनमा जे उपलब्ध हुन्छ त्यसलाई चाहिँ म्यानेज गर्नु।
त्यो मिसाइदियो, अनिखेर पिठो लगाइदियो, पकायो। पाएपछि फुड पोइजन भएन।
ए भनेपछि त्यो दानामा निकै तपाईँले सेलेक्सन गरेर मेहनत गर्नु हुँदो रहेछ।
हो, दानै हो यसको त मेनै कुरो दानै रहेछ कि यो बुङ्गुरलाई।
धेरैले चाहिँ के गर्छन् भने ए यस्तोले हुँदैन, मकैले चिल्लो भातै खुवाउनुपर्छ भनेर ड्रममा धेरै बोक्या पनि देखियो।
होइन होइन,
तर तपाईँले त्यसो नगर्दा पनि त्यो भात खुवाएको भन्दा चाहिँ गजबका सुँगुर देखिरहेको छ।
चामलभन्दा मकैमै बढी भिटामिन प्रोटिन हुन्छ।
प्रोटिन। ए दाजु, यो तपाईँको अरू कसै कहाँ नदेखेको तपाईँ कहाँ देखियो, यो के छ या?
हजुर, यो
यो मकै राख्ने बनाउनु भयो दाजु?
मकै हेर्नु, मेडिसिन राखेर राखेको छ।
ए भनेको त्यो यो तपाईँको आफ्नै मेहनत, आफ्नै मेहनत।
यो 1.5 वर्षसम्म बिग्रिँदैन। हजुर हजुर, आफ्नै मेहनत। यो चाहिँ बनाउनु लगाएको, मैले बनाएको होइन, किनेको।
आमामा, यहाँ त अनि कति छ दाजु यो दुईटामा?
क्या छ यो? ए 40-40 मन छ यसमा, 80 मन, 80 मन मकै छ।
80 मन मकै राख्नु भएको छ। सरदर बेच्दा पनि अहिलेको भाउ राम्रै छ,
ठिकै छ।
तर बेच्दाखेरि यता फेरि भोकै होला भन्ने पिर छ।
भोकै हुन्छ, सकिँदैन, दाना किनेर खुवाउनु सकिँदैन।
मैले फर्म मात्रै जोड
दाना 60 रुपियाँ किलो पऱ्यो, यो अहिलेसम्म त कति 34-35 रुपियाँले पाइँदैछ।
पाइँदैछ भनेपछि आधी नै भनौँ न।
आधी नै अनि डबल बचेन।
राम्रो राम्रो राम्रो। यो
एउटा एउटा बुङ्गुरले एक छाकमा 1 किलो दाना दिनुपर्छ कम्तीमा, दाना दिँदा
दिनुपर्छ। हजुर, अब उता 60को दिनु पर्थ्यो
होइन। 120को दाना लाग्थ्यो भने मलाई अब 60 रुपियाँको
ले काम भयो।
ले काम भयो, अलिकति मेहनत चाहिँ पऱ्यो।
अहिले ठ्याक्कै यहाँ भएका जतिलाई कति किलो मकै खुवाउनुहुन्छ एक छाकमा?
एक छाकमा धेरै खाँदैन यिनीहरूले, यो त प्रेग्नेन्टवालाहरू हो। अब अस्ति त्यो मासुवालालाई चाहिँ टन्नै दिनु पर्थ्यो, यिनीहरूलाई त यो उ त्यो बकेट छ नि, उ त्यो ब्याकेट हो, त्यो प्याकेटको एक एक प्याकेट दिएपछि पुगिहाल्छ।
हजुर, ए ए ए अँ
यिनीहरूको पेटमा बच्चा हुन्छ, धेरै दिनु पनि हुँदैन।
दाजु यो झोलामा के छ सोध्न मन लाग्यो।
यो कट हो, घरबाट लिएर आएको, घरकै उत्पादन।
घरकै उत्पादन हो क्या हो? दाजुले व्यापारमा काहीँ छोड्नु भएको छैन भन्ने कुरो चाहिँ। अब यति मात्रै होइन, अझै हेर्छौँ, बाहिर पनि जान्छौँ।
ल,
दाजुले यहाँ अलिकति सब्जीहरू पनि लाउनु भएको छ।
सब्जी छ अहिले त छैन, यताउति सबै सब्जी नै सब्जी थियो अस्ति अस्ति।
तपाईँलाई हात खाली गर्नु चाहिँ मन लाग्दैन क्या हो?
फर्सीको मुन्टै मात्रै थियो यहाँनिर, अब ठिक्क त्यस्तै बेला आइपुग्नु भयो, नयाँ मुन्टा हजुरलाई पनि दिएर पठाउँथेँ म।
ठिक होइन, ठिक छ। फेरि फेरि पनि हजुरसँग हामी जोडिन्छौँ।
खोर्सानी छ त्यहाँ, खोर्सानी हाम्रो होटललाई पुग्ने खोर्सानी त्यहाँनिर आफै उत्पादन थियो, फर्सी यहाँ थियो।
ए यहाँ मजाले बस्ने घर बनाउनु भएको छ।
यहाँ बुढी लगाएको छ भर्खर।
लगभग लगभग तपाईँको बास त यतै हुन्छ होला नि यो सुँगुर भ्याएपछि त।
24 घन्टा यतै हो, बसाइ यतै हुन्छ।
त्यो सुँगुरले कहिले कहिले अलि अनौठो कराउँदा पनि के भएछ भनेर उठ्नुहुन्छ होला नि।
फुरुक्क कुदेर पुगिहाल्नुपर्छ नि त्यहाँनिर, कहिले चेपिन्छ कहिले के हुन्छ।
यहाँ पनि मजा व्यवस्थितसँग मजाले यो फर्म।
हजुर, यहाँ पनि दोकानै थियो नि लकडाउन अगाडि,
ए हो र?
दोकान मजाले चल्थ्यो।
तपाईँ आफै गर्नुहुन्थ्यो?
हजुर, यहाँ हामी परिवार नै आएर बस्थ्यौँ।
ए होइन, यहाँ त एक परिवारलाई त मजाले बस्ने सुविधा रहेछ नि त,
मजाले बसेर जिन्दगी गुजारा हुन्छ एउटा परिवारले।
हुने रहेछ। यो अब सबैको यस्तो संरचना बनाउनु भएको छ, तलमाथि केही नभई एक परिवार चाहिँ
हजुर, ढुक्कले आरामले बाँच्छ।
बढी मजाले फलाउनु भएको छ दाजु।
बोडी फलिगएको छैन, अब खाने बेला भएको छ। अब हप्ता 10 दिनमा चाहिँ सुरु गर्नुपर्छ होला, यो फल्ने क्रममा छ।
यो एउटा मान्छेले अब हुन त परिवार म्यामहरू पनि भाउजूहरू पनि हुनुहुन्छ, घरमा आफ्नै छ चटारो, त्यति गरिरहँदा पनि तपाईँले भ्याउनु भएको छ नि।
सबै खड्का। हजुर हजुर, भ्याइछ, भ्याइएको छ। यति हो। अब बाहिर साथीभाइलाई चाहिँ टाइम दिन भ्याइएको छैन, आफ्नै काममा व्यस्त हुन्छ।
कहिलेकाहीँ त तँ त पुरा हामीलाई त माया मारिसो, पुरै खालि व्यापारै मात्रै गर्ने भन्छन् होला।
भन्छन् नि साथीभाइले भन्छन् नि, अब के गर्ने हो। अब
तपाईँको जवाफ के हुन्छ उनीहरू?
एक छाक होइन, हामीले बरु नखाँदा हुन्छ, यिनीहरूलाई त दिनै पर्छ। हामी त खोजेर चरेर नै खान सक्छौँ, यिनीहरू त बिचरा केजभित्र राखेको हुन्छ।
हो
पर्फेक्ट टाइममा दाना हाल्न आइपुग्नुपर्छ। जसरी मरेकै लास बनेछ भने नि घिस्रेर आएर हाल्नु पर्यो।
परो। अब मलाई अहिले प्रेजेन्टको कुरामा चाहिँ अहिले चाहिँ ठ्याक्कै पछाडिका कुरा अगाडिका कुरा नगरौँ, अहिले चाहिँ ठ्याक्कै तपाईँको अघि मलाई अलिकति आम्दानीको कुरा गर्नुभयो, ठ्याक्कै अहिले चाहिँ खोरमा कति लगानी भएको छ मोटामोटी?
हजुर हजुर,
बच्चा माउ सबै जोडौँ होइन, यो तपाईँको लगानी हो
कति होला लगानी त अब हो, खोर बाहेक त सब बङ्गुरलाई त के दुईवटा माउबाट सुरु गरेको अघि नै भनिहालेँ मैले होइन।
संरचना बाहेक, जस्तो बङ्गुरलाई मात्रै हो
अब यो सबै माउ हिसाब गर्दाखेरि 15 लाख जति देलान् मलाई, 10-15 लाख, 12-15 लाख देलान्।
देलान् भनेपछि हामीले ठ्याक्कै अहिले
तर यसले दिने आम्दानी हेभी छ।
यहाँ छ 15 लाख लगानीले 15 तिया बनाउँछ भन्ने छ,
हजुर, त्योभन्दा बढीको आशा गर्नु
बढी गएको छ।
तर
भनेपछि 15लाई हामी सरदर 60 बनाउँ होइन।
हजुर
यो मैले यति गरी सोधिरहँदा, यो सबै कुरा गरिरहँदा कतिपय कुराहरू हामी तपाईँसँग जोडिरहँदाखेरि हामीसँग पनि त्यत्रो ज्ञान हुँदैन, तर पनि ठ्याक्कै काम गर्ने किसानको पीडा सुख दुःख चाहिँ हामीले देखाउनुपर्छ, अरूलाई पनि सुनाउनुपर्छ।
हजुर हजुर, हो
र भोलिका दिनमा 50-55 वर्ष तपाईँ पुगिरहँदा तपाईँका परिवारले यसरी सङ्घर्ष गरेर सानो मान्छेले पनि तपाईँको भिडियो हेरेर चाहिँ केही न केही काम गर्ने स्रोत जागोस् भनेर चाहिँ हामीले भिडियो पनि बनाउँछौँ।
हजुर, गर्नुपर्छ
अन्तिम अन्तिममा छौँ, मैले कतिपय कुरा भन्न छुटाएको छु र तपाईँलाई भन्न मन लागेको छ भने भनिदिनु न।
हजुर, त्यस्तो त केही पनि छैन।
हजुर
हामी नेपाली अल्छे हुँदै गयौँ, पहिलेभन्दा धेरै अल्छे भयौँ।
हजुर,
अल्छे बन्नुहुन्न, केही न केही गरेर एक्टिभ भएरै बसेको राम्रो हो। बराल लिएर खानुभन्दा सबै नेपालीलाई बिमार लागेको त्यही त हो नि अहिले होइन।
नेपाली भनेको त्यही लागेको, अल्छीले बिमार लाग्यो, तासमा बस्ने
फुर्सद भयो भने तासमा बस्ने, बेलुका अवश्य के अरे भट्टीमा बस्ने, अनि ठुल्ठुला कुरा गर्ने, नेताहरूको खैरो खन्ने। अन्त नेता पनि अब काम लाग्ने खालका नेताहरू छौँ न हामी होइन।
छैन। हो, एकदम एकदम एकदम।
अनि अब अर्काको कुरो काट्ने, अनि चौतारा फल्नाचारतिर बस्यो भने नि अर्काकै कुरो काटिरहेको, राजनीतिक कुरो काटिरहेको। त्योभन्दा बेटर चाहिँ त्यो ऊर्जालाई चाहिँ यसमा लगायो भने दुई पैसा भए पनि आउँछ। वेस्ट टाइमहरूलाई सदुपयोग गऱ्यो भनेदेखि दुई पैसा भए पनि आउँछ र स्वास्थ्य पनि हेल्दी हुन्छ, मेन्टल्ली पनि हेल्दी हुन्छ,
तपाईँलाई फर्ममा आउँदा त मजाको आनन्द आउँछ होला नि।
अर्कै आनन्द आउँछ। चुप लागेर एकै मिनट बस्न मन लाग्दैन, यहाँ कुदेको कुदेकै हुन्छु म।
म योभन्दा अगाडि पनि एकजनाकोमा गएँ, उहाँले के भन्नु भने मलाई एकदमै धेरै तनाव भयो घरमा भने म फर्ममा आउँछु भन्नु।
हजुर, फर्ममा हो, त्यस्तो तनाव त छैन अहिले हामीलाई,
होइन, जस्तो अलिकति फिजिकल्ली गलियो भने अथवा मेन्टल्ली कुनै तनाव भयो भने धेरै किसानले के भन्नुहुन्छ, म फर्ममा गएँ, मेरा बाख्रा बङ्गुरसँग खेलेँ भने मलाई आनन्द आउँछ भन्नु।
आनन्द हुन्छ हो, दुःखहरू सबै बिर्सिन्छ।
तपाईँमा पनि त्यो छ होला नि?
छ जरुर हुन्छ नि त्यो त, अब त्यो त जरुर हुन्छ,
वाह, तपाईँले यहाँ दाना पानी हालेर घर जाँदाखेरि कहिले काहीँ अब फेरि गइहाल्छु हौ त्यहाँ यस्तो भइरहेको छ भन्ने पनि लाग्छ होला नि?
हुन्छ नि। गएर खाना खायो, अब आराम गर्नु भन्छन् घरमा, एकछिन 1 घन्टा जति आराम गर्नु भन्छ, ए जान्छु म भनेर हिँडिहाल्छु म।
अनि बाइक टिपो हिँडिहाल्यो।
हिँडिहाल्छ त्यस्तो।
समय र संवादका लागि र तपाईँकै यो स्थलगत फर्ममा आएर मलाई भिडियो बनाउने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। एउटा किसानको, सच्चा किसान नै भन्नुपर्छ मलाई, म आफूलाई पनि किसान चाहिँ अब बाध्यताले भएको होइन, यो मेरो सोख हो है।
हजुर हजुर,
सोख, मेरो सोख अरूसँग पुर्याइदिनु, यहाँसम्म पाल्नु भएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ दाजु, फेरि फेरि पनि तपाईँसँग यसरी हजुरले मलाई बोलाउनुहुन्छ भन्ने आशाका साथ तपाईँको खासमा चाहिँ मैले अझै पनि के जोडेको भने किसान भनेका हाम्रा सारथी हुन्।
हुन्छ, welcome, म बोलाउँछु हजुरलाई यहाँ अलिकति त्यस्तै छ भने साह्रो त्यो
हामी हरेक नेपाली किसान बनिएन भने भोलि हाम्रो देश बाँच्दैन जस्तो मलाई लाग्छ।
बाँच्दैन, एकदम जरुर हो।
अनि तपाईँ जतिको मान्छेले यही कृषि पेसामै लागेर होला 40 जस्तो देखिनु भएको छ, यङ देखिनु भएको छ।
Thank you.
धेरै धेरै धन्यवाद।
हस् हस् हजुर, हजुरलाई पनि धन्यवाद।